जीवनमा कठिनाई बर्बाद गर्नको लागि होइन, उसलाई शक्ति र सामर्थ्य प्रदान गर्नको लागि आउने गर्दछ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि हजुरहरूलाई फेरि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिस मानसिक दासत्वबाट कसरी ग्रस्त हुन्छ, के कारणले ऊ ग्रसित हुन्छ, दासत्व पैदा हुन्छ भन्ने बारेमा मैले छोटो छोटो जानकारी हजुरहरू समक्ष लिएर आएकी छु। यो भन्ने बित्तिकै यो शब्द त अलिकति अप्ठ्यारो लाग्नेछ नि। मानसिक दासत्व भनेको यो दिमाग, यो माइन्डमा नराम्रा कुराहरू खेलेर मानिस यो दिमागको दास नोकर कसरी हुन्छ, ऊ नोकरबाट माथि कहिले किन उठ्न सक्दैन भन्ने कुराको मैले जानेको केही छोटा भनाइहरू हजुरहरूलाई एक नम्बरमा रहेको छ ऊ आफ्नो मोह, अट्याचमेन्ट। किनभने कुनै पनि मानिसमा 9वटा रसहरूमध्ये एउटा लोभ। मानिस जहिले पनि लोभको भकारी के होर्न चाहन्छ, ऊ लोभी हुन्छ। ऊ मान सम्मानबाट, इज्जतबाट, सम्पत्तिबाट, छोराछोरीको सबैको प्रगति, सबै समाजबाट राम्रो मात्रै उसले सुन्न चाहन्छ। त्यो भनेको नै उसको के हो, इच्छा शक्तिमा आएको त्यो नराम्रो दासत्व प्रवृत्ति हो। त्यसले गर्दा उसलाई अगाडि बढ्नै दिँदैन, उसले आफूलाई चिन्नै पाउँदैन हो। यसको लागि जबसम्म उसले आफ्नो दिमागलाई ताजा, फ्रेस र सकारात्मक राख्नु छ भने उसले जहिले पनि आफू त्यो दासत्व प्रवृत्तिलाई, त्यो मोहलाई त्याग्न सक्नुपर्छ। एउटा सानो उदाहरण, एउटा मुसालाई दुईतिर मुसालाई मनपर्ने के बटर के अनि मासु पनि गुलिया, त्यस्ता कुरा राखियो भने मुसाले यता र यता, यता र यता दुवैतिर खान थाल्छ। त्यही बेलामा उसको घाँटी च्याप्प सनासोले च्यापिन्छ हो। त्यस्तै मानिसलाई पनि यो मोह, इच्छा, यस्ता धन सम्पत्तिको लोभ, अनेक कुरा मान सम्मानको लोभले उसलाई च्याप्प घाँटी समात्छ र दिमागलाई दासत्व मात्र गराएको हुन्छ। हजुरले यसरी लोभ, मोह, ईर्ष्यामा परेर आफूलाई बाहिर निकाल्न सक्नु भएन भने हजुर जहिले पनि यसको फन्दामा परिरहनुहुन्छ र मानसिक दासत्वको हजुर शिकार भइरहनुहुनेछ। त्यसैले साथीहरू, हजुरहरू सकेसम्म यसबाट उम्कनको लागि मोह त्याग्न सक्नु पर्दछ। त्यस्तै गरी रह्यो हजुरहरूको कुलत। अहिलेको यो युग यो कुनै पनि सत्य युग होइन। यो युगमा मान्छेहरू अनेक कुराको कुलतमा फसेका हुन्छन्। पहिला पहिला बाउबाजेको पालामा लुकेर वेश्यावृत्ति, अर्काका छोरी चेलीबेटी जाँड रक्सी यी लुकेर गरिन्थ्यो भने अहिले खुलेआम मान्छे कुलत। एक नम्बरमा त मान्छे सामाजिक सञ्जालको यो टिकटक, इन्स्टाग्राम, फेसबुक लगायतका यी अनेक प्रकारका कुराको कुलतमा परेर हरेक पालि स्क्रल गर्दै बस्दै, स्क्रल बस्दै गर्दै गर्दै नयाँ कुरा उसले सिक्ने चाह आफ्नो दिमागलाई त्यस्ता कुरामा दासत्व बनाएर ऊ क्रिएटिभ र सृजनशील आफ्नो दिमागलाई गराउनै सक्दैन, आफ्नो नयाँपन र आफूलाई चिन्नै सक्दैन हो। यसैले त्यस्तो कुलतमध्ये कोही अहिलेका बच्चाहरू गेम खेलेर कोही मृत्युशय्यामा पुगेका छन्। गेम एक सेकेन्ड पनि छोड्नै सक्दैनन्। हेर्नुहोस् त, कोही एकदम वेश्यावृत्ति छ, कोहीले अनेक सुईबाट हुन्छ, ट्याब्लेटहरू हुन्छ, त्यसबाट खाएर मान्छे आफूले आफूलाई चिनेको छैन। आफ्नो मानसिक दासत्व त्यो भनेको उसको इच्छा एकै क्षणको आफ्नो भित्रको आत्मनियन्त्रण गर्न नसक्दा उसले आफ्नो आत्मसम्मानमा आफैले आफूलाई नै ठेस पुर्याएको हुन्छ, उसको आत्मसम्मान गिरिसकेको हुन्छ, ऊ मानसिक दासत्वको एउटा पात्र मात्रै रहेर वरिपरि घुमेको हुन्छ, ऊ आफूलाई चिन्नै सकेको हुँदैन। त्यसैले गर्दा हजुरहरूले यस्तो यो कुलतबाट उम्किनको लागि हजुर यो सामाजिक सञ्जाल यस्ता कुराहरूबाट अलि छिन एकान्तमा रहनुहोस्, एक्लै बस्नुहोस्, किताब पढ्नुहोस्, साध्य सकारात्मक मान्छेहरूको सङ्गत गर्नुहोस्, कोही प्रकृतिमा घुम्न जानुहोस्, रमाउनुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। मानसिक दासत्वबाट अगाडि उठ्नुहोस् र आफूलाई चिन्नुहोस्। सकारात्मक यो दिमागमा त्यो प्रवृत्ति छोडेर सकारात्मक सोच भर्नुहोस्। त्यसै गरी हजुरहरूको रह्यो मान्छे जहिले पनि अधैर्यता। ओहो, अहिलेको यो जमाना कुनै कुराको पनि जसले छिटो प्रतिफल चाहन्छ नि, त्यसले कहिल्यै पनि राम्रो नतिजा दिँदै दिँदैन। मानिसले जबसम्म छिटो नतिजा खोज्छ, ऊ आफूलाई अभ्यास नगरिकन निरन्तर अभ्यास, जसरी मूर्ति काठ के गर्दा कुद्दा कुद्दा एउटा मूर्ति बन्छ, ढुङ्गा पनि कुद्दा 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 मूर्ति बन्छ, हिरा ढुङ्गोलाई पखाल्दा पखाल्दा रगड्दा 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 हिरा चम्किन्छ ढुङ्गो। हो, त्यसरी गरेको प्रतिफल पो राम्रो नतिजा दिन्छ। सेकेन्डको सेकेन्ड अहिलेको युगमा प्रतिफल चाहनुहुन्छ, त्यसले गर्दा हजुरलाई सृजनात्मकतातिरै लान्न, नयाँ कुरै सिक्नुहुन्न, जहिले पनि आफ्नो मानसिक दासत्व मात्र भइरहनुहुन्छ। आफू मात्र नभएर आफ्नो दिमागलाई जता लय, आफूले जे सोच्छ त्यही दिमागले सोच्छ कि। हजुरले जस्तो जस्तो कुरा सोच्नुहुन्छ, जे जे गर्नुहुन्छ, दिमागले त्यही त्यही मात्रै क्याच गर्छ। त्यही भएर हजुर जहिले पनि आफूलाई राम्रो बनाउन छ भने राम्रो कुराको मात्र आफ्नो दिमागमा राख्नु, राम्रो कुरा मात्र हेर्नुहोस्, राम्रो कुरा मात्रै सुन्नुहोस्, राम्रो कुरा मात्रै खानुहोस् र राम्रा काम मात्रै गर्नुहोस् यी राम्रा हातले। त्यसै गरी हजुरहरूको रह्यो मान्छेहरू बेकाम बस्नु। हजुरहरूलाई थाहा नि, ए मैले नगरे पनि हुन्छ, किन गर्नु पर्यो, बाबुआमाको सम्पत्ति छ, म हिजोको मेरो यस्तो रबाब छ, म यस्तो खाले हुँ, मैले केही नगरे पनि हुन्छ भन्ने त्यो अल्छीपन र बेकामीपनले मान्छेलाई कहिल्यै पनि सृजनशीलतातिर धकल्दैन, सकारात्मक सोच आउँदैन र त्यो जहिले पनि आफू मात्र नभएर आफ्नो सोचलाई पनि दासताभित्र मोलिरहेको हुन्छ। हो साथीहरू, त्यसैले गर्दा हजुर हरेक दिनमा ठुला कुरा नगर्नुहोस्, सानो कुराबाट नयाँ कुराको थालनी गर्नुहोस्। बोलीमा राम्रो बोल्नुहोस्, खानपिनमा राम्रो खानुहोस्, सुताइ उठाइ आहार विहारमा हजुरले परिवर्तन गर्नुहोस्, साथीभाइको सङ्गत राम्रो गर्नुहोस्, हजुरले तरकारीहरू आफ्नो फुलबारीमा लगाउनुहोस्, माथि छतमा जानुहोस्, तल बारीमा जानुहोस्, त्यसलाई घोडमेल गर्नुहोस्, त्यहाँ आनन्द लिनुहोस्। जति बेला पनि मोबाइल स्क्रल गर्दै अनि जाँड रक्सी कुलतको सङ्गतमा नफस्नुहोस्। यसले हजुरलाई दासत्व मात्र बनाइरहेको हुन्छ। हजुरले थाहै पाउनुहुन्न हजुरको इनाम मान सम्मान आफैले आफैलाई कसरी गुमाए भन्ने हजुरको आत्मनियन्त्रण हुन नसक्दाखेरि हजुर दिमागको मानसिक सोचको दास बन्नुहुन्छ। हो साथीहरू, त्यसैले गर्दा हजुरहरूले यस्ता कुराहरूले गर्दा हजुरलाई जहिले पनि दासत्व प्रवृत्तितिर धकलिरहेको हुन्छ। हजुरहरूले यो कुरा सकभर हिजो गर्नुभयो केही छैन, आजबाट आफूलाई बदल्नको लागि हजुरले के गर्नु पर्यो? जहिले पनि आफू केही नयाँ काम गर्न खोज्नु पर्यो, सृजनशील हुनु पर्यो, अभ्यासरत हुनु पर्यो, साथीभाइको सङ्गत राम्रो गर्नु पर्यो, आफूले केही न केही नयाँ कुराहरू खोज गर्न सिक्नु पर्यो। त्यसले गर्दा हजुरलाई हजुरको दिमागलाई केही सोचमा परिवर्तन ल्याउँछ र दासत्वपनबाट, यो मानसिक दासत्वपनबाट हटाइरहन्छ। हो साथीहरू, यस्ता कुराले हजुर र हजुरको वरिपरिको वातावरण धमिलिन्छ।
जुन यो मानसिक दासत्व प्रवृत्ति र यी दुई तीनवटा महत्त्वपूर्ण बुँदाहरूले हजुरलाई जहिले पनि के गराउँछ, राम्रो गर्दै गर्दैन। त्यसैले आजैबाट हजुरहरूले यस्ता कुलतहरू हटाउनु नै पर्छ। अल्छीपन, लोसे हुनु, बेकाम हुनु, कुलतमा फस्नु, हजुरलाई यो भनेको अति नराम्रो कुरा हो। प्लिज कृपया हजुरहरूले यो सानो भिडियोलाई पुरा अन्त्यसम्म हेरिदिनु होला र पक्कै पनि मन पराएर सेयर र सब्सक्राइब गरी सबैमाझ पुर्याइदिनु होला। हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद, नमस्कार। अब हजुरहरूको भेट मेरो अर्को भिडियोमा यस्तै यस्तै नयाँ जानकारीका साथ हुने नै छ। तबसम्मका लागि हजुरहरूसँग म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।